नेपाल क्रिकेट सङ्घले यसअघि नै अब 10,000 दर्शक चाहिँ साधारण तौरमा टिकट बिक्री गर्ने भनेर उद्घाटन खेलभन्दा करिब 6-7 दिन अगाडि नै टिकट सोल्ड आउट भयो भनेर हामीले घोषणा गरिसकेका थियौँ। र भिआइपीतर्फ पनि नेपाली क्रिकेटमा पहिलोपल्ट सायद हामीले टिकट बिक्री गरेको थियौँ। त्यस हिसाबमा नियर अबाउट त्रिवी क्रिकेट मैदानमा 11,000 समथिङ मान्छे चाहिँ हिजो हामीले टिकट बिक्री गरेका थियौँ। त्यस हिसाबले जति हामीले क्यानको योजनाअनुसार र क्यानको निर्णयअनुसार सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर जुन हिसाबले हामी टिकट बिक्री करिब 4-5 दिन अगाडि नै टिकट बन्द गरिएको थियो, त्यही अनुरूप नै दर्शकहरू आउनुभएको थियो।
कतिपय दर्शकहरू चाहिँ टिकट भएर पनि हामी छिर्न पाएनौँ भन्ने खालको पनि कुरा आयो, खासमा के थियो त्यो घटना चाहिँ?
यो स्वाभाविक थियो, किनभने केही हिजो दुर्घटना पनि घटेको छ होइन। अब त्यो हिसाबमा नेपाल क्रिकेट सङ्घ संवेदनशील छ सुरक्षाको दृष्टिकोणलाई लिएर। भन्दा भन्दै पनि हामीले केही हिजो फेरि केही इन्सिडेन्ट भएको थियो। विशेष गरी क्रिकेटलाई माया गर्ने असाध्यै धेरै दर्शकहरू हुनुहुन्छ। हामीले हप्ता दिन अगाडि नै टिकट बिक्री सोल्ड आउट भएको घोषणा पनि गरिसकेकै थियौँ र कति दर्शकहरू चाहिँ त्रिवी क्रिकेट मैदानमा फिजिकल टिकट किन्न पाइन्छ भन्ने पनि बुझाइ भएर धेरै दर्शकहरू आउनुभएको। विगतमा त्यस्तै ट्रेन्ड थियो र यसपालि हामीले अलिक फरक गर्न खोजेका थियौँ। त्यस हिसाबमा पनि त्रिवी क्रिकेट मैदानमा टिकट खरिद गर्ने भन्दा पनि टिकट खरिद नगर्ने दर्शकहरू धेरैजना चाहिँ बाहिर हुनुहुन्थ्यो र त्यसो गर्दाखेरि समयमै टिकट खरिद गरिएको केही क्रिकेट प्रेमीहरू चाहिँ फेरि समयमै आइपुग्नु भएको थिएन। त्यसो हुँदाखेरि गेटमा अब धेरै भिडभाड भइसकेपछि फेरि गेटबाट पछाडि धकेल्ने कामहरू भएको हिसाबले गेटहरू पनि अलिकति केही क्षति पुगेको छ। त्यस हिसाबले टिकट केही साथीहरूले, केही क्रिकेट प्रेमीहरूले टिकट खरिद गरेर छिर्न पाउनु भएको छैन। त्यसमा नेपाल क्रिकेट सङ्घ क्षमा चाहन्छ र फेरि त्योभन्दा पनि समयमै जसले टिकट खरिद गर्नुभएको छ उहाँहरूलाई चाहिँ समयमै समय अवधिभित्र नै म्याच स्टार्ट हुनुभन्दा अगाडि नै त्रिवी क्रिकेट मैदानमा आएर चाहिँ एन्ट्री गरिदिनु भयो भने नेपाल क्रिकेट सङ्घले आभारी हुन्थ्यो। र ठिक म्याच सुरु भइसकेपछि पछाडि फेरि इन एन्ड आउट गर्दाखेरि धेरै समस्याहरू हुने भएको हिसाबले यो सम्पूर्ण क्रिकेट प्रेमीहरूले बुझिदिनुहुन्छ भन्ने हामीले
जस के कारणले गर्दाखेरि चाहिँ टिकट भएका दर्शकलाई पनि हामीले छिराउन सकेनौँ त?
यो विषयमा हामी नेपाल क्रिकेट सङ्घ सुरक्षाको दृष्टिकोण एकदमै संवेदनशील थियौँ। नेपाल प्रहरी, प्राइभेट सेक्युरिटी सबै हिसाबले हामी अवेर थियौँ। तर मैले यहाँ अघि नै भनिसकेँ, टिकट खरिद गर्ने भन्दा पनि टिकट खरिद नगर्ने धेरै क्रिकेट प्रेमीहरू चाहिँ स्टेडियम बाहिर हुनुहुन्थ्यो। उहाँहरूलाई के लागेको थियो भने त्रिवी क्रिकेट मैदान फिजिकल टिकट पाइन्छ भन्ने पनि धेरैको बुझाइरहेछ। त्यस हिसाबले अब त्रिवीमा आइसकेपछि, मैदान हेर्न आइसकेपछि, मैदानमा आइसकेपछि छिर्न इच्छा सबैलाई हुन्छ, तर फेरि सुरक्षाको दृष्टिकोणले छिर्न पाइँदैन। त्यस अर्थमा केही मानिसहरू, केही क्रिकेट प्रेमीहरू त टिकट खरिद गरेर बाहिर बस्नुभएको कुरामा हामीले देखेकै थियौँ। तर फेरि एउटा समूह चाहिँ जो भिडभाड गरेर चाहिँ भित्र छिर्नको लागि पहल गरिरहनु भएको थियो। त्यस हिसाबले चाहिँ दर्शक भित्रभन्दा बाहिर पनि धेरै नै दर्शक हुनुहुन्थ्यो, उहाँहरूसँग टिकट थिएन, त्यस कारणले पनि चाहिँ छिर्न पाउनु भएको थिएन।
जस्तो यो भित्रपट्टि चाहिँ ठाउँ हुँदाहुँदै पनि हामीले हिजो दर्शकहरू भित्र जो टिकट हुनुहुन्थ्यो, जसको साथमा टिकट थियो, उहाँलाई छिराउन नसकेको अवस्था हो।
मैले यो चिज चाहिँ भन्दैछु, जुन चिज चाहिँ हामीले 10,000 क्षमताको दर्शक चाहिँ हामीले कहिले पनि नेपाली क्रिकेट यस्तो भएको थियो। हामी प्लानबद्ध रूपमा 10,000 दर्शक चाहिँ साधारणतर्फ बेच्ने भनेर क्यानको निर्णय थियो। निर्णयअनुसार हामीले अनलाइनबाट टिकट पनि बिक्री गरिसकेका थियौँ। तर ग्राउन्डमा जुन हिसाबले हामीले टिकट बिक्री गरे अनुसारका मान्छेभित्र केही मानिसहरूको कम एन्ट्री भएको थिएन, हामी देखिरहेको थियौँ। तर दर्शकले भने जस्तै, फेरि अरू साथीहरूले भने जस्तै भित्र भिडभाड थियो, टिकट बढी बेचियो, पास बढी बेचियो भन्ने कुरा सिद्धान्त गलत हो, यो भ्रामक हो। किनभने त्रिवी क्रिकेट मैदान एकदम शान्त थियो, भित्र हरेक हिसाबले भित्र व्यवस्थित थियो, तर बाहिर मात्र केही समस्या भएको कारणले यो समस्या आएको र यदि बाहिरको धेरै मानिसहरूको भिडभाड भएको कारणले केही टिकट भएका व्यक्तिहरू छिर्न पाउनु भएन। त्यसमा नेपाल क्रिकेट सङ्घ चाहिँ यसको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ आगामी दिन सच्याउनेछ र फेरि खल्तीसँग, टिकटिङ पार्टनरसँग बसेर समीक्षा गरेर केही न केही फेरि यसको कम्पेन्सेट गर्ने या कसरी अगाडि बढ्ने भन्ने कुरा क्यान छलफलमा छ। खल्तीको एप छ, सिस्टम छ, स्क्यान छ, क्युआर भएको हिसाबले कुन टाइममा कति क्युआर स्क्यान भएको छ र कति भएको छैन सोल्ड टिकटमा, यो एक्ज्याक्टली सिस्टमबाट देखिन्छ। त्यो अनुरूप खल्तीले क्यानलाई रिपोर्टिङ गर्नुहुनेछ र क्यान र खल्ती बिच बसेर जो जसले खरिद गरेर त्रिवीभित्र छिर्न पाउनु भएको छन् उहाँहरूसँग नेपाल क्रिकेट सङ्घ खल्ती बसेर चाहिँ कसरी एउटा पोलिसी बनाएर चाहिँ यो काम अगाडि बढ्छ। र कसलाई दोष लाउने भन्दा पनि, भित्र र बाहिर भन्दा पनि, दर्शक बाहिरको दर्शकलाई भन्दा भित्रको दर्शकलाई भन्दा पनि सम्पूर्ण यो नेपाली क्रिकेटको एउटा प्रपर्टी भएको हिसाबले, नेपालकै प्रपर्टी भएको हिसाबले हामी दर्शकहरूलाई, क्रिकेट प्रेमीलाई के अनुरोध गर्न चाहन्छौँ भने सबैजनाले यसको जिम्मेवारी लिएर यो नेपाली क्रिकेटलाई अगाडि बढाउन सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।